घर जानुपर्छ है आज त, बजारबाट आमाले मार्नुहुन्छ फेरि, हिजो पनि ढिलै गयो।
अँ त नि, अँ त नि, हिजो पनि ढिलो भएर आमाले कस्तरी गाली गर्नुभएको थियो।
कति राम्रो मैयाहरू हो।
कतिजना हौ मैयाहरू?
यस्ता केटाहरूको कुरा पनि
हेर्न बोल्न पनि भाउ खायो, पछि लाग्ने त।
जान्छन्।
अझै पनि यहीँ बसिरहेको रहेछ।
अँ त नि,
ओ यार, आयो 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 यार।
ओइ आयो आयो, उठ उठ। किन मैया बोल्न पनि भाउ खोजिरहेको?
यसो हामीलाई पनि बेला कतिको नजरले हेऱ्यो नि
अँ त नि
चौडा
त मैया।
भने
केटाहरू हुन्।
काम छैन तिमीहरूको?
काम नपाएरै आएको नि भने तिम्रो पछाडि।
छ नि भने तिमीभन्दा जरुरी काम के हुन्छ र भने मैयाहरू।
ए यार, त्यो केटीहरू आज नि आउँछ जस्तो छ के
मलाई त त्यही समयको प्रतीक्षा छ। मलाई त एउटा एक मन पराउँछ जस्तै छ यार।
हो र यार? कुन चाहिँले?
त्यो रातो, अर्को रातो र अनि त्यो निलो रातो नि त्यसले यार।
खोइ म त भालै दिन्न त यार। आयो आयो, उठ, आज त प्रपर जानुपर्छ यार।
उठ जानुपर्छ।
ओ मैयाहरू कता जान्ला हौ भने तिमीहरू?
कति जान्ला हो भने तिमीहरू ल फर्क्यौ न भने लाज रहेछ के।
ल फर्क्यौ न भने लास्ट रहेछ भने।
तिमीहरूलाई लाज लाग्दैन? तिमीहरूको घरमा दिदीबहिनी छैन?
सधैँ हामीलाई यहीँ बसेर जिस्काउँछ।
दिदीबहिनी त छ मैयाहरू, तिमी जस्तो राम्रो छैन कहाँ छ र
तर तिमीहरू जस्तो राम्रो कहाँ छ र भने?
कति माथिको केटाहरू हुन्,
भने।
अँ त नि,
कति माथिको केटाहरू है।
अँ त नि, घरमा आमालाई भन्नु पर्यो एकचोटि।
होइन पो, छोडिदेऊ, आमाहरूले झन् हामीलाई नै गलत भन्नुहुन्छ। गाउँघरको कुरा थाहा पायो भने पनि यसरी हिँडेको भनेर हामीलाई गलत ठहराउँछन्, छोडिदेऊ।
ओइ आजकलको केटीहरू लास्ट भएको चाहिँ खोज्ने है।
अँ भने त्यस्तो फकाउन खोज्दा नि फकिँदै फकिन्न, के भयो
उयो त नानीहरू रुँदै खान्।
आज? के भयो र नानी, के भयो?
हामीलाई त्यो बाटोमा बजार गएर आउँदा सधैँ त्यो हाउडे केटाहरूले बाटो छेकेर जिस्काउँछ।
को भन त त्यो, म त्यसलाई ढुङ्गाले हानेर पुग्लुकै पारिदिन्छु। खोइ ढुङ्गा।
तपाईँहरूले त जिस्काउनुहुन्थ्यो नि जुन बाटो हिँड्दाखेरि त्यो केटीहरूलाई, तिनीहरूकै दाइ हो त्यो पनि। तपाईँलाई अझै लाज लाग्दैन त्यस्तो भन्नलाई?
आज त्यस्तो भयो यार, मलाई त लास्ट दुःख लागिरहेको यार।
आज पनि बसेँ हामी जिस्काउनलाई केटाहरू।
अँ त नि, काम छैन यिनीहरूको।
सुन त नानी।
हामीलाई माफ गरिदेऊ, हामीले धेरै ठुलो भुल गरेछौँ, मलाई आजै थाहा भयो। अरूको बहिनीलाई यस्तो नराम्रो शब्द छाड्दाखेरि कस्तो हुँदो रहेछ आजै थाहा पाएँ मैले। हामीलाई माफ गरिदेऊ नानी, हामीलाई माफ गरिदेऊ।
तपाईँहरूले बुझ्नुभएछ दाइ, हामीलाई पनि खुसी लाग्यो। यदि तपाईँहरूले आफ्नो बहिनीले इज्जत पाओस् भन्ने सम्झिनुहुन्छ भने तपाईँहरूले पनि अरूको बहिनीलाई इज्जत गर्न सिक्नुहोस्। तर तपाईँहरूले फिल
हुन्छ नानी।
हुन्छ नानी।
गर्नुभएछ, धेरै धेरै खुसी लाग्यो।
तपाईँहरूले माफी माग्नुभयो, यो नै हाम्रो लागि धेरै ठुलो कुरा हो। हामीबाट तपाईँहरूलाई माफी मिलिसक्यो दाइ।
यार कोही केटीलाई नजिस्काउने यार,
अँ यार, कोही केटीहरू नजिस्काउनु, जे होस् बहिनीहरू माफ गर्दै।
राम्रै भयो
अँ राम्रो।
ओ कान्छाहरू कता हो ह्यान्डसम बनेर?
हेलो कान्छा, के छ?
के हो तिमीहरू घर दाजुभाइ छैन?
छन् त
खोइ पनि
छ त छ नि कान्छा, तिमीहरू जस्तो राम्रो
छ नि, तिमीहरू जस्तो पो राम्रो छैन।
हामीले के गर्ने त, कस्तो जमाना यार।
पो छैन र।
ना यार।